याङबेन सेरगेम्बा तोङबा। आज हामी लिम्बू कल्चरका फुडहरू एक्सप्लोर गर्नेछौँ। लिम्बू ड्रेस लगाई चासोकमा लिम्बुनी सोल्टीहरूसँग च्याब्रुङ नाच्नुपर्छ। घुरामीले सोल्टिनी बगाउने हो। What happens when Mr. Gole becomes Mr. Limbu? Watch full video to find out.
Hi everyone, once again welcome back to the video. I'm Phuntsok, AK Mr. Gole. आज AK Mr. Gole भन्दा नि आज AK Mr. Limbu भएको छ हैन। आज चाहिँ हामी चोसक मिल्यो नि हैन। चोसक, it's a culture, Limbu culture. Chosok, Chasok, Chasok हैन। चाहिँ लिम्बू कल्चरमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि तपाईँको त्यो अन्न बाली लगायो नि, त्यहाँबाट फल उब्जाउने हुन्छ नि, मङ्सिरको टाइममा चाहिँ त्यो उब्जिँदो रहेछ। अनि त्यसलाई चाहिँ भगवान्लाई चढाउँछ क्या फर्स्टमा, आफूले खानुभन्दा भगवान्लाई नचढाइकन खायो भने चाहिँ अलिकति नराम्रो हुन्छ अरे होइन, अलिकति रगत छात्ने, बिरामी हुने, अलिकति नराम्रो हुन्छ भन्ने सुनेको थिएँ होइन। टक्क भगवान्लाई चढाएर चाहिँ पूजा गर्दो रहेछ, त्यसलाई सेलिब्रेट गर्दो रहेछ, त्यसलाई चाहिँ चासोक भन्छ होइन।
चासोक चाहिँ मेला हो।
मेला हो। जेस मैले उल्टो उल्टो भन्न छु तर मलाई भन्न रमाइलो लागिरहेको छ नि। यहाँनिर चाहिँ अनि यो दिनमा चाहिँ च्याब्रुङ नाच हुन्छ क्या, टक्क त्यो इन्स्ट्रुमेन्ट बजाउँदा चाहिँ च्याङ आउँछ अरे सुरुमा होइन, सेकेन्ड टाइम हान्दा चाहिँ ब्रुङ आउँदो रहेछ, अनि त्यसलाई चाहिँ च्याब्रुङ भन्छ होइन त। जेस मिलिरह होला होइन। अनि आज चाहिँ म यहाँनिर रमाइलो गर्न आएको, सोल्टिनीको खोजीमा आएको होइन। तर स्याड ट्रुथ, स्याड रियालिटी के भएछ भन्दाखेरि कि मभन्दा सानी बहिनीहरू कि मभन्दा ठुलो बिहा भइसकेको दिदीहरू क्या, मेरो उमेरको चाहिँ कोही पनि भेटिनँ होइन। किन भन्दाखेरि सब विदेश गइसकेको छ नि त। That's a sad reality भन्नु पर्ला। अनि यहाँनिर चाहिँ आज हामी लिम्बू कल्चर एक्सप्लोर गर्छौँ, लिम्बू कल्चरको फुडहरू खान्छौँ होइन। आन्द्रामा भित्र भात राखेको आइटम हुन्छ भन्दैछ, त्यो कहीँ खोजौँला, ट्राई गरौँला। अनि म चाहिँ पुरै आज लिम्बू अटायरमै छु क्या, जस भाग्यले साथ दियो भनौँ न होइन। So let's welcome our brother.
नमस्ते, सेवारो।
तिम्रो नाम भनिदेऊ।
मेरो नाम प्रतीक खापु।
ए मलाई नै आउँछ नि सेवारो आङबा के अरे आदाङबे, आदाङबे, स्वागत छ हाम्रो भिडियोमा।
आदाङ बेआङ। हजुर, स्वागत।
अनि ऊ लिम्बू हो, अनि यता आउन भाइ, ऊ चाहिँ लिम्बूको साथी, अनि उनीहरूको दाइ चाहिँ म हो। उनीहरूले मलाई ल्याएको छ, नाच्ने पनि हो तर नाच्न चाहिँ आइरहेको छैन होइन, तर नाचौँला केही छैन होइन, बिस्तारै नाचौँला। अनि मैले भनी पनि, म फेरि पनि भन्छु, the main motive of the video Soltini खोज्दै आएको क्या, चासोकमा आएको। अनि हामीलाई रियालिटी चेक भयो, बहिनी भेटाएको थियो, क्या खुसी भयो। लास्टमा के भन्छ भन्दाखेरि तपाईँको भिडियोमा अहिले आएर के गर्ने, एक महिनापछि आउँछ अरे, यसपालि चाँडै आउँछ, 1.5 महिनामा आउँछ। 1.5 महिना भने आधा महिनालाई के भन्छ पाण्डे?
1.5 महिना।
होइन, आधा महिनालाई के भन्छ?
Half month, half month.
Half मन्थमा आउँछ ल, यसपालि 15 डेजभित्रमा आउँछ। तिम्रो नाम भनिदेऊ न।
माइकमा भन्दिनँ हौ।
ए ल ठिक छ, रमाइलो लाग्यो, भन ल।
सजिना ताम्राकार।
सजिला ताम्राकारलाई स्वागत छ चासोकमा।
हजुरको भ्लगमा हो, मेरो भ्लगमा भन्नु न।
डुम
कहिले फर्किनुहुन्छ?
छिटै, तर डेट छैन, फिक्स छैन, जहिले पनि फर्किन सक्छ।
हो, ओ यहाँ चासोकमा आएर किन आउनु मन लाग्यो भने तपाईँ आउनु भएको रहेछ नि, आउनु मन लाग्यो।
Thank you.
Thank you so much.
मलाई नै रियाक्ट गर्न आइरहेन क्या, कसरी रियाक्ट गर्ने, मजा आइआइछ। जाउँ अब। हामी त सोल्टिनी, लिम्बुनी सोल्टिनी खोज्न आएको नि त होइन, अभियसली। अब फर्स्ट डेटमै लगेर होइन लिम्बू कल्चरको फुड खुवाइदियो भने त टेन्सन हुन्छ नि त, अलिअलि त ज्ञान हुनु पऱ्यो नि त, अलिअलि त चाख्नु पऱ्यो नि त। सो फर्स्टमा obviously let's go and explore Limbu कल्चरको फुड आइटम। लिम्बू कल्चरको फुड आइटममा के हुन्छ अरे, एउटा त्यो भनेको थियो नि,
एउटा के भन्छ मेखे हुन्छ होइन, त्यो चाहिँ एकदम राम्रो हुन्छ। अब झ्याउ पनि हुन्छ त्यसमा, त्यो दाइलाई खुवाउनुपर्छ। खाँदाखेरि म भन्छु, अहिले चाहिँ ठिकै छ होइन, खाँदाखेरि म एक्सप्लेन गर्छु के के हुन्छ त्यसपछि।
झ्याउ हुन्छ भने के कपाल हुन्छ?
होइन, कपाल होइन, कपाल जस्तै हुन्छ तर मिठो हुन्छ, रक्तीसँग हुन्छ।
झ्याउ भने त्यस्तो हो क्या दाइ? हरू।
एकछिन खाने बेलामा भन्नुपर्छ क्या।
ल ल,
के भन्छ यार, झ्याउ हुन्छ भन्छ यार।
झ्याउ भने झ्याउ लाग्ने होइन क्या।
मलाई तिम्रो कुरा सुनेर झ्याउ लागिसक्यो। तर केही छैन, यति यति डिजर्भ गर्छ लिम्बुनी सोल्टिनीहरूले, कम राम्री हुँदो रहेछ। मलाई चाहिँ के लाग्छ भन्दाखेरि होइन, ट्रु ब्युटी चाहिँ होइन, लाइक हुन्छ नि त्यो कल्चरल ड्रेस, ट्रेडिसनल ड्रेस फुल जस्तो देख्छ क्या। अनि अब अभियसली केटाहरू टिपम टिपम मन लाग्दो रहेछ अरे, यो त अलिकति भएन, काट्दै पार्ने। ओइ नो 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 हुँदैन। जस मलाई चाहिँ पर्सनल्ली होइन, नेवारी अटायर लाउँदाखेरि, गुरुङ अटायरमा होइन, तामाङनीहरू सब मनपर्छ।
तर आज चाहिँ लिम्बू कल्चरकोमा भएर लिम्बुनीहरू झन् राम्रो लाग्न थाल्छ। गोरी हुँदो रहेछ है, छुँदै डाग लाग्दा जस्तो के। तर खानेकुरामा चाहिँ झ्याउ हालेर चाहिँ झ्याउ लाग्यो मलाई। त्यो के थाहा, let's not जज a book by its cover भनिन्छ नि त होइन। आज चाहिँ साउन्डहरू अलिकति नराम्रो आयो भने चाहिँ we are sorry, we are here to explore the culture. हल्ला त भइहाल्छ नि, रमाइलो हो क्या त्यो हल्ला भन्दा पनि। त्यो च्याङ ब्रुङ च्याङ ब्रुङ खुट्टा फुट मोमेन्टहरू एकदम धेरै हुने रहेछ। अब बक्सिङ जाँदा फुटवर्कहरू अलिअलि सिकाएर चाहिँ काम लाग्छ जस्तो ल। फर्स्ट आइटम के हुन्छ अरे?
हाम्रो फर्स्ट आइटम मेखे।
मेखे। मेखे, ल मेखे ट्राई गर्नु जाउँ है त। लास्ट आयो दिदी, यो अर्को फेर्नु मिल्छ?
Hello.
यो आएका यो पिपाले काम गरेन, त्यही भएर हामी यो पिपातिर लाग्दैछौँ।
Hello, mic check.
हाम्रो याङबेन चाहिँ आइसकेको छ। याङबेन भनेको चाहिँ झार, झार भन्दा पनि साउन्ड्स रङ बट
झार भन्दा रुखमा फल्ने त्यो उम्रिन्छ क्या, त्यो यो जस्तो लेउ जसरी उम्रिन्छ त्यसलाई चाहिँ सुकाएर बनाउँछ।
मिठो लाग्छ तिमीलाई?
मलाई त मिठो लाग्छ, मिठो हुन्छ।
विशेष कार्यक्रम सुरु गर्नुभन्दा अगाडि तपाईँहरू जम्मैजनालाई चाहिँ विशेष फेरि फेरि नोगेन यहाँसम्म आफ्नो अमूल्य समय थोरै निकालेर आइपुग्नु
चियर्स। यो चाहिँ के मेडिकल्ली के ट्रिटमेन्टको लागि के काम लाग्छ कि यत्तिकै?
Thank you so very much. र धन्यवाद दिन चाहन्छु हामी हाम्रो स्पोन्सर्सहरूलाई पनि।
त्यो अब हुनु पनि सक्छ होइन, मलाई खासै जानकारी भएन,
हाम्रो स्पोन्सरमा हुनुहुन्छ मूल प्रायोजक Gorkha Brewery Private Limited Tuborg Beer.
यस बच्चादेखि खाँदै आएको।
यति त मैले लिम्बुनीको लागि खुसी खुसी खाइदिन्छु भाइ।
त्यसै गरी हाम्रो सहप्रायोजक हुनुहुन्छ महाकाली वाइनरी प्राइभेट लिमिटेड,
याङबेङकै स्वाद चाहिँ केही पनि लागेको छैन, स्वाद त त्यस्तो केही पनि छैन है।
केही हुँदैन, स्वाद हुँदैन।
वर्तमान जिल्ला अध्यक्ष मोहन कुमार लुम्पा चोम्बा, मालबो ज्वेलरी धरान 7 पुरानो चार्टर ब्याङ्क छेउमा, प्रोप्राइटर हुनुहुन्छ लाल प्रसाद।
तोङबा चाहिँ मिठो छ। अब यसो आँखा डुलौँ, त्यसपछि हामी दोस्रो आइटम चाहिँ सेरगेम्बा खानेछौँ होइन त। सेरगेम्बा अरू त हुँदैन नि लिम्बू कल्चरकै भनेको।
लिम्बू अरू त होइन, यहाँनिर आइटम जति देखाएको छ त्यो चाहिँ कमनली नेपाली आइटम नै हो छ। अब तिनवटा चाहिँ हाम्रो उयो छ Limbu item छ, एउटा याङबेन भयो, अनि अर्को सेरगेम्बा, अनि अर्को तुङबा।
हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो sponsor Dawa Lepcha Collection, home of traditional imitate jewellery and cultural जसको लोकेसन रहेको छ भान्चुक गोर्खा कम्प्लेक्सको ग्राउन्ड फ्लोरमा रहेको छ र प्रोप्राइटर हुनुहुन्छ गीता राई शेर्पा र दान।
okay, लास्टमा बाबा हुँदो रहेछ होइन त। तोङबा टिन्न हान्छ नि तोङबाले। सहयोग गर्नु न, एउटा एउटा खाऊँ न। तपाईँले खायो भने मलाई खान सजिलो हुन्छ क्या।
हामी त लिम्बू हो, खाइहाल्छौँ नि।
म लिम्बू होइन के,
खान्न।
आउनु न तपाईँ र म एउटा एउटा खाऊँ न प्लिज। आउनु, तपाईँ खानु न, म नि खान्छु क्या। अनि मलाई खानै डर लाग्यो कि, एउटा खानु न, एउटा खानु न तपाईँ, लाउनु न प्लिज, आउनु आउनु, एउटा एउटा मात्र खानु न, एउटा मात्र। तपाईँ एउटा, तपाईँ एउटा, म एउटा के, आउनु न। सो खाना वाइल्ड डर लागिरहेछ होइन, कालो रहेछ के। के के हुन्छ यहाँनिर भनिदिनु न।
लिम्बूको याङबेन चामल मिसाएर हालेको यो चाहिँ सर्ग्याङमा हुन्छ। यसलाई लिम्बूहरूलाई
सुनकर अच्छा लगा, कुछ समझ में नहीं आया। आन्द्रा भुँडीहरू हो सबै।
आन्द्रा भुँडी हो सबै, मासु पनि मिसाएको हुन्छ, घिउ पनि मिसाएको हुन्छ, चामल मिसाएको हुन्छ।
एउटा तपाईँ एउटा म, ल चियर्स, एउटा एउटा,
तर किन खायो?
ल चियर्स। लिम्बुनीहरूले खाने डिस नमिठो त हुनै सक्दैन नि। अदुवा नै रहेछ त, अदुवा मिठो छ।
भिजुअली चाहिँ त्यस्तो राम्रो देखेको छैन, तर टेस्टमा राम्रो रहेछ यार।
यो खाएर त्यसरी गाउनु पर्छ ल।
मैले ठ्याक्कै ट्रान्सलेट गर्दै हजुरको शुभ नाम?
मेरो?
हजुर।
मेरो बिर्खमाया लिम्बू।
सो हामीले सोल्टिनी खोज्न आएको थियो, सोल्टिनी नभेटे नि तपाईँलाई भेटेर खुसी लाग्यो।
मेरो सोल्टिनी यहाँ छ छोरी।
हजुर बुझेन के भने? भाइदिने भने के हो? ए होइन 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 होइन, चियर्स। ल चियर्स तपाईँलाई पनि, ल तपाईँ पनि एउटा प्लिज, एउटा मात्र, ल चियर्स। तिनैजना चियर्स, चियर्स। ल
मेरो जीवनमा पहिलोचोटि गाएको गीत हो हैन, धेरै दर्शक श्रोताले मन पराइदिनु भएको थियो।
मिल्छ है,
मनु नेमाङ भनेर चिनाउने एउटा यो मेरो गीत हो।
हेलो गरिदिनु न।
म आफैलाई पनि धेरै मनपर्छ, धेरै दर्शक श्रोतालाई पनि मनपर्छ नै होला जस्तो लाग्छ।
जान्छौँ है हामी है, बाई बाई। म जानु मन थिएन तर मैले भर्खर एउटा कुरा थाहा पाएँ होइन, आज चाहिँ मम ड्याडहरूले पनि केही रेस्ट्रिक्सन छैन होइन त? स्योर हो?
हो।
अनि आज भगाइदियो भने भगाइदियो भगाइदियो हुन्छ अरे।
भगाउँदा भगाउँदै
पाण्डेले त खुसी नि त्यहाँ साइडमा बसेर है, सोल्टिनी सोल्टिनी गोलेले भने त धन्नै उडायो यसले। आम्मामा सोल्टिनी भनेपछि त गम गम खाँदो रहेछ है त्यो है। आम्मामा हेर्न त्यहाँ, मैले त्यहाँ अब कसम खुवाउँदैन थियो, साइडमा सोल्टिनी भइसकेपछि त आम्मामा मिठो छ अरे आज।
बिगारी बिगारी
तर होइन म लोयल, अब अर्को सोल्टिनी नभेटासम्म अरे क्या। अघिको हाम्रो सेरगेम्बाले घाँटी सुकाए जस्तो छ यार। So talking about today's outfit होइन, माथिपट्टि चाहिँ गलबन्दी अनि कोट भन्दो रहेछ। यो केले बनेको कोट रे भाइ?
ढाका।
ढाकाले बनेको कोट होइन। अनि त्यसपछि दौरा सुरुवाल छ, अनि यहाँनिर यस्तो यस्तो छ, सिलन सागमा छ होइन।
सिलाम सागमा।
अनि जुत्तामा चाहिँ आम वेयरिङ कोसेलीको Chelsea boot. Good thing about कोसेली के हो थाहा छ? एकजनाले लगाएको भन्दा पनि अर्कोजनाले लगाएको पनि मजा आउँछ क्या। तिम्रो पनि देखाइदेऊ न त ल। कोसेलीको अर्को भेरिएन्ट हाम्रो कोसेलीको, पाण्डेको चाहिँ मोकी हो, तर एउटा भाइ छ न्यु ब्यालेन्स लगाएको। यदि तपाईँहरूले धरानबाट हेर्दै हुनुहुन्छ भने गोलेलाई चाहिँ गोलेको नामले एउटा ठाउँमा चाहिँ डिस्काउन्ट पाउँछ। कोसेलीमा जानुभयो भने कोसेलीको स्टोर कहाँ छ भनिदियो त भाइ?
कहाँ पो छ पुरानो, अहिले सरेको छ होइन, भाटभटेनी छेउमा,
नयाँ ठाउँ भाटभटेनीको छेउमा। सो भाटभटेनीको छेउमा, भत्केको भाटभटेनीको छेउमा टक्क प्रभु ब्याङ्कको अपोजिटमा छ।
प्रभु ब्याङ्कको अपोजिट।
त्यहाँ गएर चाहिँ तिमीले गोले दाइले पठाएको भन्यो भने तिमीलाई चाहिँ झन् स्पेसल डिस्काउन्ट हुन्छ, न त नर्मल्ली चाहिँ सबैलाई 10% डिस्काउन्ट है त।
हस्,
ओके नाइस। यति भएपछि त अब भिडियो पनि बन्यो, स्पोन्सरलाई पनि भन्यो, रमाइलो भइहाल्यो नि।
यो चाहिँ फेरि दाइकै भिडियोबाट कि हेरेर किनेको है।
हो ल, जलवा हे जलवा हे लिम्बूका, जलवा हे लिम्बूका, गोले होइन जलवा हे लिम्बूका। मलाई म हेरेर खुसी लागिरहेछ हौ आज। म कसरी यहाँ आइपुगेँ त्यो मलाई पनि थाहा छैन होइन, तर आइपुगेँ त्यही खुसी लागिरहेछ क्या। राम्रो देखेँ है पाण्डे?
मलाई पनि
सेवारो आताङमे आताङबे लिम्बूको ladies and gentlemen.
Ladies and gentlemen, Limbu and Limbuniz, Chasuk Tamsang एकदम रमाइलो भयो। यसपालि त सोल्टिनी भेटिएन, तर हिम्मत हारिन्न, अर्को वर्ष फेरि भेटौँला।